तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु ल। म फुल हुँ, सुवास तिमी हौ, म जुन हुँ, किरण तिमी हौ।
क्या बात।
म फुल हुँ, सुवास तिमी हौ, म जुन हुँ, किरण तिमी हौ। साथी मेरो मनको कोना कोनामा तिमी माया बनी बसेका छौ। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु ल। म धुन हुँ, सरगम तिमी हौ, म आत्मा ईश्वर तिमी हौ।
वाह।
म धुन हुँ, सरगम तिमी हौ, म आत्मा ईश्वर तिमी हौ। साथी मेरो हरेक अङ्ग अङ्गमा तिमी प्राण बनी बसेका छौ। म तिमी बिना अधुरो, तिमी म बिना अधुरो। मलाई जुनी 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 तिम्रै हुने मन छ। फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु ल, फेरि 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 नै नभन्नु ल।
हरेक व्यक्तिभित्र एउटा विशेष वरदान ईश्वरले दिएको हुन्छ, चाहे जस्तो सुकै व्यक्ति किन नहोस्। धेरै व्यक्तिहरूले आफूभित्र के उपहार ईश्वरले मलाई प्रदान गरेको छ भन्ने कुरा पत्तो नपाई यो धरती छोडिरहेको हामीले देखेका छौँ। तपाईँ कति वर्षको उमेरसम्म देख्नुहुन्थ्यो आँखा?
म 6 वर्षको उमेरसम्म आँखा देख्थेँ। मेरो आँखा एकै रातमा बिग्रेको कुरा मलाई याद छ।
कस्तो थियो अवस्था? कसरी त्यो एक रातमा के भएर?
अवस्था हजुर, म स्वस्थ नै थिएँ। बेलुकी खाना खाएर सुत्ने अवस्थामा म ज्योतिसँग नै जो सुतेको थिएँ। अनि सुत्ने अवस्थामा भोलिपल्ट उठ्दाखेरि बिहान बेलुकी म ज्योतिसँगै सुतेँ भने राति अन्धकारमा चाहिँ मलाई ज्योतिले अन्धकारमा एक्लै छोडेर जोस गएको रहेछ मात्रै भोलि उज्यालो भएपछि यो कुरा थाहा भयो। अनि म पनि मम्मीहरूसँगै उठेँ। अनि उठ्दाखेरि हिँड्दाखेरि चाहिँ मलाई अलिक गाह्रो महसुस भयो। अनि त्यसपछि मलाई मम्मीहरूले दादाहरूले राम्ररी हिँड भन्दाखेरि मैले चाहिँ अनि तपाईँहरू राति नै उठ्नुभयो, अनि यो राति कसरी मैले चाहिँ राम्ररी हिँड्ने भन्ने कुरा गर्न थालेपछि अनि दाइले पनि चेक गर्नुभयो। चेक गर्दै जाँदाखेरि म चाहिँ घरि काँडाघारीमा अनि घरि कतै यसरी बाटो बिराउन थालेँ। अनि त्यसपछि मलाई पनि थाहा भयो कि मैले चाहिँ आँखाको ज्योति गुमाएको रहेछु भनेर। अनि त्यसपछि मेरो पापा मम्मीलाई पनि थाहा भयो। सायद बच्चा अवस्था भएकोले गर्दाखेरि होला मलाई त्यति धेरै टेन्सन लागेन त्यतिखेर चाहिँ। जस मेरो सानो भाइ थियो, अनि त्यो भाइलाई चाहिँ मैले डुलाउनु पर्थ्यो, लडायो भनेदेखि मम्मीले पिट्नुहुन्थ्यो। अनि त्यो कामबाट चाहिँ म जे होस् आँखा नदेखेपछि मलाई मम्मीले अब अराउनुहुन्न भनेर म चाहिँ एउटा जे होस् त्यो पिरबाट चाहिँ मुक्त भएको थिएँ। तर वास्तवमा त्यो चाहिँ गलत रहेछ अहिले गएर।
खुसी पो लाग्यो तपाईँलाई।
हजुर।
जीवनलाई आज सम्झेर ल्याउँदाखेरि जीवन के रहेछ, कति गाह्रो रहेछ, कति सजिलो रहेछ, कस्तो महसुस हुन्छ अहिले तपाईँलाई?
वास्तवमा जीवन भनेको एउटा सङ्घर्षको मैदान हो। यो मैदानमा पनि सङ्घर्ष गर्नको लागि धेरै कुराहरू चाहिँदो रहेछ। जहाँ मैले दृष्टि गुमाएँ धेरै गाह्रो लाग्छ, तर पनि यसरी नै हजुरहरूको साथ पाएँ भनेदेखि मलाई खासै त्यस्तो अप्ठ्यारो छ जस्तो जिन्दगी लाग्दैन। यो पहिले सानै बाल्यावस्थादेखिकै मेरो रुचि चाहिँ गायक नै हो।
तपाईँलाई यो अवसर दिया म्युजिकले दिएको छ, यसमा कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदमै खुसी लागिरहेको छ। ममा जुन कुरा असम्भव थियो त्यो कुरा चाहिँ अहिले सम्भव भएको छ। मैले सोच्ने गर्थेँ कि मेरो त यो लक्ष्य साँच्ची नै सपना त सपनामा नै सीमित हुन्छ, किनभने म चाहिँ सबै कुरामा कमजोर, शरीरमा पनि कमजोर, न त मेरो बुद्धि पनि छैन है, अनि न त अब त्यस्तो सम्पन्न नै छ मेरो परिवार पनि। त्यस्तो खालको एउटा दयनीय अवस्था नै छ मेरो पनि। यस्तो मान्छेले अब यसरी स्कलरसिप पाएर म्युजिक सिक्नु पाउनु भनेको मेरो अहोभाग्यको कुरा हो। यसमा म धेरै हृदयदेखि नै आभारी छु।
मलाई चाहिँ त्यस बहिनीको होइन ठ्याक्क सुन्ने बित्तिकै त्यो आवाजले चाहिँ मलाई एकदमै प्रभावित पार्यो होइन। जस अब यति राम्रो गला रहेछ उहाँको होइन, एउटा अवसर नपाएर त्यो सिक्ने मौकाहरू नपाएर चाहिँ यसरी बस्नु भएको रहेछ। अनि मलाई चाहिँ सुन्ने बित्तिकै जस यो आवाजमा चाहिँ धेरै सम्भावना छ भन्ने देखेँ मैले होइन। कमसेकम 2-4 वर्ष मजाले मिहिनेत गर्नुभयो भने नेपालको एउटा राम्रै कलाकार बन्न सक्नुहुन्छ।
नढाँटी भन्नुहोस् त,
एकदमै 100%
दिलदेखि भन्नुभएको हो कि अथवा सामान्य रूपमा भन्नुभयो?
हो। त्यो अब उहाँको मैले झुटो प्रशंसा गरेँ भने त त्यो त उहाँलाई पनि थाहा हुन्छ नि होइन। अब म भित्र के छ भन्ने कुरा उहाँलाई पनि थाहा छ होइन। मैले झुटो प्रशंसा गरेको छैन। अब जस यत्रो वर्ष म्युजिक फिल्डमा लागेको व्यक्ति भएको हुनाले म पनि चिन्छु आवाज कुन कस्तो हो भन्ने कुरा। त्यो भएर धेरै सम्भावना बोकेको छ उहाँको आवाज।
त धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो हृदयदेखि दिलदेखि उहाँको आवाजलाई अझ राम्रो बनाउनको लागि, माझ्नको लागि जुन दिया म्युजिकको तर्फबाट तपाईँले जुन योगदान पुर्याउनु भएको छ, यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद।